यात्रु चल्ने बाटो बनाउनु पर्छ हो कि होइन? अब उसलाई बिचमा आएर ब्लक भएर बसेको छ।
हो।
अब उता फर्किने कता फर्किने, यता मासतिर चल्यो, मासतिर आएको, मासतिर आउँदाखेरि सबै यस्तो छ।
झन्डै मरेको, मेरो सब ल्यापटप स्यापटप सब भिज्यो। डे 3 को स्थिति चाहिँ यस्तो बिजोग छ है गाई। म यसको लागि हिँडेको मान्छे, मेरो सब डिभाइसहरू चाहिँ यस्तो बिजोग भइसक्यो। जुत्ताहरू, झोलाहरू सब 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 खत्तम। थर्ड फेजमा कज यसको लागि मेरो ल्यापटप चाहिँ भित्रै त्यो फ्यान दिएर राखिरहेको छ, खोल्न पनि डर लाग्यो कि मलाई। अब एकछिनमा चेक गर्छु, मिल्यो भने मिल्यो, मिलेन भने अब न तलपट्टि बजार जानु भ्याइन्छ न माथिको बजार। त्यो खुल्यो भने चाहिँ राम्रो, अब खुलेन भने पनि ठिकै छ। यो बिजोग भएको स्थल चाहिँ यो यति नै एरिया हो कि म पनि, तर अहिले चाहिँ लोकलहरू मजाले आउँदै हुनुहुन्छ, उहाँहरूलाई त अलिकति आइडिया पनि भयो होला नि। बाटो यस्तो बिजोग छ कि यतापट्टि त ठिकै हो, यहाँ त्यो बाँसमा टेकेर आउनु मिल्यो, तर उता परमा चाहिँ त्यो एरिया चाहिँ लास्टै बिजोग गर्नु। खुट्टाहरूमा नि घाउ आएको छ। अब यात्रा अलि आज एक दिन होल्ड गर्ने कि भनेर पनि सोच्दैछु मैले, तर एक्ज्याक्टली थाहा छैन। अब यतापट्टि वरिपरि डिभाइस बनाउनेहरू पनि ठाउँ छैन कि म उता सिन्धुली बजारै पुग्नु पऱ्यो कि त माथि भकुन्डे बेसी। अब दुवै ठाउँमा जाने कुरा नै छैन, राइड जाँदैन कहीँ पनि, न तल राइड जान्छ न माथि राइड जान्छ।
यात्रु चल्ने बाटो बनाउनु पर्छ हो कि होइन? अब उसलाई बिचमा आएर ब्लक भएर बसेको छ।
हो।
अब उता फर्किने कता फर्किने, यता मासतिर चल्यो, मासतिर आएको, मासतिर आउँदाखेरि सबै यस्तो छ। यत्रो मलाई कुल्लीहरू यत्रो काम गरिसकेपछि एउटा मान्छे हिँड्ने बाटो त बनाउनु पर्छ नि। त्यत्रो जेसिबी छ, त्यत्रो स्काइबेटर छ, भएको जति सबै सामान छ, एउटा मान्छे हिँड्ने बाटो छैन। यत्रो खोला बगिरहेको छ, खोला बगिसकेपछि मान्छे हिँड्छ यता बाटो। एउटा खन्न त साला कम्पनीको ठेकेदारहरूले के गर्छ, दाल भात तरकारी खुवाएर राख्छ साला मस्यौरा र आलु।
त्यही दलदलमा रिसेन्टली एक महिना अगाडि जति मात्रै पनि एकजना बित्नु भएको रहेछ यहीँको लोकल। 6-7 दिन अगाडि मात्र घेवा सकाएको अरे उहाँको, कसरी निस्केर आयो भनेर भन्दै हुनुहुन्थ्यो।
यात्रा सुरु भएको दोस्रो दिन मात्रै थियो। हिलो, पानी र कठिन बाटोको बीच एकछिन त लाग्यो, सायद यो यात्रा यतिमै अन्त्य हुन्छ होला भनेर। हिलोमा फस्दै गर्दा शरीरभन्दा बढी मन डराएको थियो। तर फेरि सम्झेँ, यो यात्रा केवल मेरो लागि मात्र होइन। जेनजी शहीदहरूको त्यो त्यागको अघि यो त केवल सानो कष्ट मात्र थियो। नेपाल भारतको मित्रताको अघि यो त एउटा सानो सङ्कट मात्र थियो र विश्वमा भइरहेको द्वन्द्वको अघि यो त एउटा सानो ट्रेलर मात्र थियो। सो कारण म फेरि उठेँ र अघि बढ्दैछु।
अब यहाँनिर चाहिँ एकछिन सर्ट रेस्ट भनौँ। अघि नै मसँग आउनुभएको सोल्टी चाहिँ अब यतै बस्नुहुन्छ, उहाँहरूको लोकेसन चाहिँ भयो। एकछिन एनर्जी अलिकति रिफ्युल गर्दैछौँ हामीहरू चाहिँ। अब यसैसँग उहाँ चाहिँ हाम्रो अजय सर, उहाँकोमै बसेको म अघि नै चाहिँ, अघि भन्दा पनि हिजो त्यहीँ बसेँ। अनि त्यहाँबाट अब निस्केर त्यहाँ एकछिन बस्छौँ। अनि कति अब लगभग 1 बज्न आँट्यो, 1 बजेर 5 मिनट त्यस्तोतिर म चाहिँ यहाँबाट निस्केर अनि आफ्नो गन्तव्यतिर आज नेपाल थोकतिर चाहिँ लाग्छौँ हामीहरू। अब यो नार्की बजारबाट चाहिँ म लाग्दैछु, यता बिदाबारी पनि गऱ्यौँ उहाँहरूसँग। है त्यही हो, केही कुरा गुम्यो, केही कुराहरू पाएँ, अब आफ्नै घर जस्तो भयो भनौँ न। अब यहाँ चाहिँ नार्की पुल भयो, नार्की पुलबाट चाहिँ उता लम्किँदैछु माथि नेपाल थोकसम्म चाहिँ बाटो अलिअलि यस्तै के हो, अघि नैको जस्तै बाटो चाहिँ हुन्छ अरे, गोरेटो बाटै खोइ के पो भन्छ यसलाई, मलाई ठ्याक्कै त्यो चाहिँ नाम थाहा भएन। अनि नेपाल थोकपछि चाहिँ सम्मसम्मै छ, गर्मी चाहिँ फेरि उत्पात हुनेवाला छ अरे भन्दै हुनुहुन्थ्यो यहाँको दाइले पनि, उहाँहरू चाहिँ उतैबाट आउनुभएको अरे। गर्मी चाहिँ गाह्रो छ भाइ उता, ठिकै छ, जे गरे नि चलिदिनै पर्यो।
मेरो ल्यापटप मोबाइलहरू चाहिँ उहाँलाई छोडिदिइराखेँ, उहाँ काठमाडौँ जानुहुन्छ अरे छिट्टै। बाटो खुल्यो भने आजै, नत्र भए भोलितिर कहिले खुल्छ। अनि म चाहिँ लम्किँदैछु अगाडितिर, पछाडि फर्किने कुरा भएन।
आज यात्राको तेस्रो दिन गिम्दो बेसीबाट सुरु गर्दैछु। खुट्टा भने अघि बढिसकेको थियो, तर मनभित्र धेरै प्रश्नहरू। कति टाढा पुगिन्छ, के के सामना गर्नुपर्ने हो, के साँच्चै यो यात्रा म पुरा गर्न सक्छु? उत्तर बिनाकै प्रश्नहरू धेरै थिए, तर कहिलेकाहीँ सबै प्रश्नको उत्तर चाहिँ हुनु जरुरी हुँदैन। केही यात्राहरू विश्वासले मात्रै पनि अगाडि बढ्दछन् र यो यात्रा विश्वासले अडिएको यात्रा, तपाईहरूकै मायाले अघि सरेको यात्रा, यात्राको तेस्रो दिन।
म हिजोको इन्सिडेन्टले अझै पनि त्यस्तो भएको हो र भन्ने जस्तो चाहिँ लागिरहेछ क्या। हेर्नुहोस् त यो पहिरोहरूले गरेर बिजोग छ। हाइवेहरू चाहिँ यस्तो बिजोग छ सबै, केही छैन यहाँ त। यस्तो ठाउँ हुँदै गइरहनु परेको छ। आया, मलाई थाहा छैन मलाई कुन कुन चाहिँ देवी देवताले शक्ति दिइराख्नु भएको छ। नियर मिस धेरै पटक भइसक्यो। नेपाल थोकसम्म चाहिँ सकुशल पुऱ्याइदेऊ, त्यसपछि अरू कुरा भनेको बिस्तारै गरौँला। किन भन्दा नेपाल थोकसम्म चाहिँ अलिकति यस्तै रिस्की बाटोहरू छ अरे कि लगभग मैले कटिसकेपछि मलाई थाहा पनि छैन। पहिरोले बाटो एकदम बिजोग बनाइदिएको छ। यहाँ आइपुगेर म खुसी भएको, नेपाल थोक 1 किलोमिटरदेखि टाढोबाट, तर विडम्बना चाहिँ यहाँ अर्को 100 मेटिएको रहेछ कि। यो 11 किलोमिटर टाढो हो अरे। आया, एकछिन हावामा खुसी पनि भइयो। अनि म्यापमा यसो हेरेको त 11 देखाइरहेको रहेछ। म त जिस्किया जस्तो चाहिँ लाग्यो। यहाँनिर चाहिँ मर्मत सम्भारको काम पनि एकदम भव्यताको साथ भइरहेछ। यो बाटोहरू अबको 5 वर्ष 10 वर्षपछि यसो हेर्ने बेलामा चाहिँ मिठो सम्झना हुन्छ कि यस्तो फेजमा थियो, अनि यस्तो फेजमा चाहिँ हिँडियो।
शान्ति समृद्धिको लागि यात्रामा निस्किनु भएको छ। तपाईँको यात्रा सफल होस् होइन, तपाईँलाई शुभ यात्रा। अब यात्राको क्रममा धेरै बाधा अडचनहरू आउला, ती कुराहरूलाई सहजतापूर्ण तपाईँले पार गर्नुहुन्छ भन्ने पूर्ण आशा राखेको छु। फेरि पनि यात्राको शुभकामना।
धेरै धेरै धन्यवाद। र यस्तै क्रममा उहाँले पछाडिबाट पनि चिन्नुभएछ। पछाडिपट्टि पनि मैले एउटा ब्यानर चाहिँ बोकिराखेको छु। जस मेरो रिल्सहरू यताउतामा चाहिँ उहाँ अपडेट हुनुहुँदो रहेछ। त्यही भएर that's grateful. हजुरहरू कसैले यसरी त्यो देख्नु भएको छ, चिन्नुभयो भने चाहिँ प्लिज आएर कुरा गर्दाखेरि भइहाल्छ, समस्या छैन। अनि कतिजनाले चाहिँ देखेको थिएँ भनेर पछि चाहिँ कमेन्ट गरिराख्नुहुन्छ भिडियोतिर, त्यो देख्नु भएको छ अथवा त्यता आउँदैछ भन्ने थाहा भयो भने भेट्दाखेरि भइहाल्छ, समस्या भएन। म त्यो डुबेको दलदलमा डुबेको वाला पनि देख्नु भएको रहेछ उहाँले चाहिँ क्लिप के कसो भयो भनेर सोध्दै हुनुहुन्थ्यो अगाडि चाहिँ अफ the क्यामेरामा। Anyways, गर्ने क्रममा चाहिँ मान्छेहरूकोबाट अप्रिसिएसन आउने बेलामा कतै न कतै अझै ऊर्जा चाहिँ थपिन्छ कि अभियसली। ल अब नेपाल त यहाँबाट चाहिँ 6 किलोमिटर रहेछ। र अब यसै साथ काभ्रे जिल्ला पनि हेलो है गुड बाई भयो है। काभ्रेले साह्रै मिठो नमिठो सम्झना दुइटै दिएर पठाइदियो। अब चाहिँ हामी अफिसियली सिन्धुलीमा छिर्यो जस्तो लाग्यो, सिन्धुली जस्तो लाग्छ if I'm not wrong this one. कता हो हेलो? यता हो हेलो? खै हात हल्लाइदेऊ। Bye bye. Okay, तिम्रो नाम के हो? CMR. Okay okay, comment down below. Okay brother. विडम्बनाको कुरा चाहिँ मेरोमा अब 4% मात्र ब्याट्री भइसक्यो। नेपाल थोकमा अब सुट गर्नु पाउँछ कि पाउँदैन ब्याट्रीले गरेर, कति टाढो छ नि थाहा भएन। यसरी दमक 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 हिँड्दैछु। ल अब यो चाहिँ नेपाल थोक बजार रहेछ। म चाहिँ यसको पुच्छरमा अब कहाँसम्म मिल्छ त्यहाँसम्म जान्छु, किन भन्दाखेरि बोर्डरको एन्डसम्म अथवा त्यो ठाउँको एन्डसम्म गयो भने चाहिँ भोलि स्टार्ट गर्ने बेलामा आजै डिस्टेन्स कभर भइसकेको हुन्छ नि त। अनि त्यसलाई चाहिँ माइन्डमा राखेर बस्ने स्पटहरू मजाले सफिसियन्ट छ अरे। माथि हाम्रो प्रहरी सरहरूसँग पनि कुरा भएको थियो, एकछिन बस्यौँ त्यहाँ पनि, उहाँले पनि देख्नु भएको रहेछ माथि कोही कता कता काभ्रे भन्थ्यो, कता कता देखेँ भन्नुभएको थियो। जे होस् मेरो आज चाहिँ खासमा योभन्दा अलिकति उतै पुगिसक्ने थिएँ। आफ्टर अल हिजोको इन्सिडेन्ट फेरि जोडिन्छ। अहिले हामी कता छौँ? ओके ल बाबा एभ्री वान।
अब फाइनल्ली खुट्टालाई चाहिँ यसरी मनतातो पानीमा नुन हालेर डुबाएर राख्नुपर्छ। खुट्टा त यता घाउ चोट के के भएको छ, हिजोको त्योले कोरेको, यता यसको दाहिनेपट्टिकोमा यतापट्टि घाउ भएको छ, यसको त भुइँ पैतालामै घाउ पनि भएको छ। समस्या समस्या छ। भोलि बिहानै उठेर निस्किनु पर्ने यस्तो। यसले पनि पोलिरहेछ यहाँ, नङ रे औँलामा त के के भयो भयो नि। हट।
त्यही हो गाइज, अब चाहिँ खानासाना खाइयो, यो खुट्टा एकछिन भिजाउने, यसलाई ड्राई आउट गर्ने, अनि यो मलमहरू लगाएर चाहिँ अनि त्यसपछि सुत्नुपर्छ। भोलि बिहान चाहिँ चाँडै यात्रा सुरु गरेर खुर्कोटबाट अझै अगाडि जान सकिन्छ कि हेरौँ, नत्र भए खुर्कोटसम्म चाहिँ यहाँबाट 32 किलोमिटरको एस्टिमेट छ हाम्रो। Let's see, यहाँनिर चाहिँ मेरो एनसेलको भएर टावर केही पनि आएको छैन। एनटिसीको सिम पनि ल्याएको थिएँ, तर त्यो दुईवटामा एउटामा हालेको थिएँ, त्यो बिग्रेको मोबाइलमै पऱ्यो। त्यो उता अब काठमाडौँ लगेर जानुहुन्छ भनेर उता सोल्टीले नै छोडिदिएको थिएँ मैले। त्यही भएर मसँग चाहिँ एनसेलको मात्र छ। स्याड लाइफ। यहाँको वाइफाई पनि ठ्याक्कै बिग्रेको, बनाउने मान्छे नि भोलि मात्र आउँछ अरे, त्यही भएर लाइभ आउनु पाइएन आज चाहिँ है। ल भाइ, एकचोटि भोलि भेटौँला।
खुट्टा सुन्निएर बिजोग भइरहेको रहेछ